अलि आऊ आऊ। यता हाम्रो हिरोनीले भुइँ खनेर देख्न सक्नुहुनेछ के यति चारोले त पुग्दै पुग्दैन, के थप्नु होइन, टोइलेट जाने छ भएको ब्लगमा।
हेलो।
हेलो साथीहरू, हेर्नुहोस् आलुको बनाइ पठाउनु भएको छ हाम्रो बुबाले। अहिले पनि त्यस्तै छ मम्मी। भेट्नुभयो के हो? ल
आफ्नै मात्रै।
ल साथीहरू, मेरो चाहिँ के अरे आलुहरू चाहिँ रोपिसके, कोदो त पाएको छ तर सल्लाङ पनि हजुरहरूलाई थाहा पनि भयो होला। बिनिताले हरेक मेमोरीहरू क्रिएट गर। अनि यसको मावलामा चाहिँ के फल्छ भनिदेऊ त? सुन्तला, करेला, कफी। कफी पनि फल्छ हो र? त्यसो भए फुपूलाई पनि सुन्तला पठाइदिनु ल पछि। ल गुड मर्निङ साथी, सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ बिनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो युट्युब फ्यामिलीको सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले चाहिँ आज ब्लग स्टार्ट गरेको छु। कुखुराको खोरबाट निस्क्यो। हाम्रो खासै कुखुराहरू छैन अहिले। मेरो साथीहरूले भन्छ कि भएको कुखुराहरू चाहिँ तँलाई वाचिपा बनाएर खाने ठिक्क भनेर। अनि आज चाहिँ मैले बिहान बिहान ब्लग स्टार्ट गरेको छु। अब यहाँनिर कुखुरा धेर छैन। ल छिटो आऊ, पाखा छोड्नु पर्ने। अनि त्यसपछि अब आज चाहिँ चारोहरू पकाउनु पर्ने छ, फेरि पनि घाँसहरू लगाएको छैन साथीहरू। अब त्यस्तै त्यस्तै हो, घरको काम भनेको त्यस्तै हो, हजुरहरूले हेर्दै गर्नुहोला। शीत कति परेछ नि साथीहरू, घाँस लगाउनु हिँडेको जुन पनि डुबिसकेको छैन। भगवान्, मेरो गोरुहरू के गर्दै होला, जाडो भयो। कालले घाँस हालिदिएर साथीहरू कति थोक हालेको रहेछ यिनीहरूले। मेरो ड्युटी चाहिँ यसरी सुरु हुन्छ क्या साथीहरू, देख्नुभयो? ए लात्ती नहाने, लात्ती हान लाग्छ अरे। तिमीहरू मेरो हिरोहरू हो नि त, सजिलो कहाँ लात्ती हान्नु मिल्छ। यो के छ यो? उत्तर सबै बटार्नुपर्छ तैँले चाहिँ, आफ्नो डोरी सबै बटार्नुपर्छ। यसलाई नि यसले पनि बटारेको रहेछ। नजुधी नजुधी खाऊ नजुधी। मुख पनि धोएको छैन खासमा भन्नुपर्दा। अनि एउटा ड्युटी त सक्यो साथीहरू, अब अझै कतिवटा बाँकी छ। जाडो भएर र हाम्रो पुतलीलाई पनि छोड्नु पर्ने छ यहाँनिर। पुतली बिहोरै छैन यसको फेरि के साथीहरू। अन्त मेरो फुल कति राम्रो देखिएछ। पुतली आऊ आऊ, हिजो मैले यसलाई यहीँ घाँस हालिदिएको। ल निस्क छिटो। आमामामामामा भगवान् नि हौ। यता हाम्रो हिरोनीले भुइँ खनेर देख्न सक्नुहुनेछ के बनाएको यो। चारो हाल्नु पनि यति गाह्रो हुन्छ नि तँलाई नि। अब बाख्राको फेरि घाँस एउटा यो चाहिँ साथीहरू, यसलाई चाहिँ म दाउरा काट्नु भनेको कि अब नाश हुनुभन्दा चाहिँ तिनीहरूले मलाई हेरिरहेको छ।
घाँस एउटा सोहोरेर त्यसपछि घाँस हालिदिनु पर्नेछ। ल अब हेर्दै गर्नुहोला। केरा हेर्नु न, केरा त कति छ हाम्रो घरमा, तर पाक्ने केरा चाहिँ यो काम लाग्ने कि नलाग्ने हौ यस्तो। आमामा यति धेरै पसाएको छ नि, लु भगवान्। ल त एउटा त लडेछ पो, बोटैले थाम्नु नसक्ने गरी छ क्या साथीहरू। सुँगुर नपाली पनि नहुने, पाल्दा पनि यस्तो दुःख, गाह्रो पो छ त, के गर्नु नि। जति चारो हालिदिए पनि सुँगुर कराएर फेरि मेरो यो काट्ने नै भएन हौ। भगवान्, हे भगवान्, यहाँ रहेछ नि त अचना, के खोज्दै थिएँ मैले। तपाईँहरूकोतिर चाहिँ के चारो दिँदै हुनुहुन्छ साथीहरू अहिले? हाम्रोतिर त अब यो अहिलेको लागि चाहिँ पिँडालु छ, अहिले हालको लागि चाहिँ। अब खडेरी लागेपछि चाहिँ साथीहरू केही नै हुँदैन, यस्तो दुःख हुन्छ। जङ्गलमा एउटा हरियो देख्न पाइँदैन। अनि हाम्रोमा चाहिँ अलिक पानी पनि अलिकति, पानी चाहिँ अब टन्नै, पानी चाहिँ अब टन्नै आउँछ ट्याङ्कीमा चाहिँ, घर घरमा चाहिँ आउँदैन क्या साथीहरू। घसौटा बालेको, यो घसौटा काँचो काँचो छ, खासै बल्नै मानेको छैन। पुरा जाडो थियो हो साथीहरू बिहान, स्वेटर लाएर हिँडेको। अहिले काम गर्दा गर्दा पुरा गर्मी भएर रक्सी जाँड धेर पकाएर, चारो धेर पकाएर मेरो दाउरा साथीहरू काराकुरुक सक्यो हारको। अब यति धेरै दुःख पाउँछु मैले दाउरा काट्नुको लागि। तर गाउँघरमा त सजिलो छ, अब तलतिर यस्तो शनिबार पर्खिनु पर्दैन, त्यस्तो गाउँघरमा त धेरै राम्रो छ। हाम्रोमा त त्यस्तो फ्री नै छ भनौँ न अब अहिलेसम्म। शनिबार पर्खिनुपर्छ है चतरामा, हामी जान्छौँ दिदीहरूसँग तल दाउरा काट्न। घरिघरि चोर्न पनि जान्छु म अलिअलि दाउरा। साथीहरू भन्दा भन्दै अब मेरो दिन गइसकिसक्यो। दाल पकाउँदैछु, दाल भन्दा पनि त्यो अस्तिको बोडी टिपेको त्यही पकाउँदैछु। मेरो चारोको हालत के हुँदैछ भगवान्, यसलाई पनि पर्खेर आगो लगाइराख्नुपर्छ। यो दाउरा भयो त कि साथीहरू, अघि नै उयो हुन्थ्यो होला, यो घसेर त परेको छ अनि पर्खिएर आगो लगाइराख्नुपर्छ। हेर्नु न, ए फेरि पनि थप्नु पर्ने भयो के हो। चारो त साथीहरू जति पकाउँदा दिनकै पकाउँदा पनि पुग्दै छैन। हेर्नु न कत्रो लामो लामो भन्नुहुन्छ होला, तर यो पाक्छ कि। अनि के साथीहरू, मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ अरे। टोइलेट जानु समेत फुर्सद छैन मलाई, अहिलेबाट टोइलेट जानु मन लागेको होइन, टोइलेट जानु समेत फुर्सद छैन भनेपछि अब चाहिँ म अति नै भइसक्यो, अब चाहिँ टोइलेट लाग्नु पर्यो। यहाँ फेरि कुखुराहरू पसिजान्छ घरभित्र। अनि अति के अति साथीहरू, अति अति यस्तो भएपछि चाहिँ यस्तो पाराले चाहिँ मरिन्छ। यो साथीहरू मम्मी चाहिँ आइपुग्नु भयो अरे कि मम्मी बुवा। आज पानी आएन के हो, अनि पर रोडमा लिनु जानुपर्छ। अनि रोडमा ठक्क गाडी बजेको छ नि, फोन गरेको ठिक्क आइपुग्नु भएको रहेछ। म खाना बनाएकै छुइनँ, दाल मात्रै पकाएको छु। अनि मम्मीहरूलाई लिएर आउँछु अनि एकैचोटि पकाउँछु। साथीहरू कत्रो घाम लागेको छ। अनि आज चाहिँ आलुहरू रोप्ने बेला चाहिँ भइसकिसक्यो। अनि सबै ठाउँतिर सबैजनाको आलुहरू रोपिसक्नु भयो, कोही कोहीहरूको चाहिँ रोप्नु भएको छैन। अनि हाम्रो पनि रोपिएको छैन।
होस् किन्नै पर्छ खानै पर्छ भन्नुहुन्छ मम्मीहरू। आफ्नोमा भए जस्तो हुँदैन होइन, रोपिसके पछाडि यसो अलिअलि त फल्छ भनेर मम्मीहरूलाई बिउ ल्याउनु लगाएको थिएँ आज आलुको। अनि मम्मीहरूले ल्याउँदै हुनुहुन्छ। म दिउँसो सायद आलु पनि रोप्छु होला। लसुन चाहिँ मैले थोरै मात्रै रोपेको छु है, किनकि हाम्रो घरमा लसुन भान्सा मिल्दैन नि त। मम्मी मैले अस्ति भनिहालेँ, त्यो पनि नरोप्नु भन्दै हुनुहुन्थ्यो। मैले हतार हतार अलिकति रोपेको, आफ्नोमा रोपे जस्तो हुँदैन भनेर। अब हेर्दै गर्नु होला। रोड चाहिँ त्यहाँ माथि छ साथीहरू। यो चाहिँ यहाँनिर मामाहरूको घर हो। कोही पनि हुनुहुन्न रहेछ। मेरो मम्मी बुवा चाहिँ त्यहाँ पर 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 हुनुहुन्छ। ए माइजू नुहाउँदै हुनुहुन्छ? ए म त कोही हुनुहुन्न रहेछ अरे। मामाहरू माइजू? ए अनि मेरो मम्मीहरूले मलाई केही पनि ल्याइदिनु भएको छैन। चामल बोक्नु बोलाउनु भएको मलाई थाहा छ। चामल बोक्नु बोलाउनु भएको होइन मलाई, चामल बोक्नु। आमामामा जमानाको सिन्धु मल्ल र महेश बुढा थियो कि। हजुर छैन अरू देखाइदिउँ साथीहरू। यहाँनिर हिरो हिरोइनको एन्ट्री भइसक्यो। छ्या हेलो भन्नु न, धेरै भयो नआउनु भएको ब्लगमा।
हेलो
हेलो भन्नु। कति दिन पछाडि घर आइयो त बाबाहरू?
आमा त 12 दिनमा 13 दिनमा होला,
हाम्रो बुवा त फेरि साथीहरू यस्तो ठ्याक ठ्याके म घरबाट हिँडेको दिनदेखि गर्नुहुन्छ फर्किन्जेलसम्म, त यति दिनमा घर आइस भन्नुहुन्छ बुवा।
13 दिनमा आमा।
बुवा चाहिँ कति दिनमा?
म त कतिसम्म आएको छु, 5 दिन।
5 दिन। 5 दिनमा। आमामामा के हो यो चामल, अनि यहाँनिर चाहिँ मुर्गा अरे भाले ल्याउनु भएको रहेछ।
आलुको बिउ
यहाँ आलुको बिउ, यहाँ सामान। अब यही बोक्नु लागेको। अब दुइटा पो रहेछ बोरा त, म त एउटै पो भनेको त।
यो म बोक्छु, यो चामलहरू बोक्नु सक्छ त?
चामल कहाँ एक बोरा बोक्नु सक्छ त अनि?
सक्दैनस्?
दुई बोरै सक्छु नि म, किन सक्दिनँ?
दुई भयो।
दुई बोरै हालिदिनु न।
नाम्लो।
यो न डोको चाहिँ खोल्छु कि, डोको चाहिँ बोक्नु तपाईँहरू, म नाम्लो बोक्छु, नाम्लोमा पनि बोक्छु माथिबाट खप्ट्याएर। भारी बोक्यो है साथीहरू। अनि यहाँनिर एउटा कुखुरा पनि हातमा झुन्डाउँदैछु। के अरे डोको लिएको कि त्यो डोकोमा अलिक मलाई अप्ठ्यारो लाग्छ कि बोक्नु, त्यही भएर बरु दुई बोरा खप्ट्याएर बोक्छु भनेर। नजिकै त हो, अनि 50 केजी त छ, अनि यो 2-3 केजी हुन्छ यो भाले। अनि त्यही हो, यस्तै छ माइजू। आयो यस्तै छ साथीहरू। ल मेरो घर चाहिँ अब पुग्नुलाई 2 मिनट जति लाग्छ साथीहरू। ल है साथीहरू, कति धेरै दिन पछाडि तिनजना बसेर भात खाँदैछौँ हामी यहाँनिर। यो चाहिँ अस्ति मैले टिपेको बोडी पकाएको, यहाँनिर बोडी अनि अचार। ओइ उजा, यो जतिको छाडा चाहिँ कोही पनि छैन हौ यो संसारमा। कति धेरै छाडा छ भित्र पसेको पसेको गर्छ, अचम्मै हुनु। कस्तो छ बोडी, मिठो छ आफ्नो खेतीको झानेको?
ए हाम्रो 1 किलो दाल ल्याउनु उतै गयो होइन।
यो साथीहरू अनि के बोरा सामान अर्कैको लिएर आउनु भएछ उस तल। अनि यहाँ चाहिँ के कोपी अदुवाहरू के के रहेछ। म त हाम्रो चाहिँ बोरा उता गएको रहेछ। मैले ड्राइभर दाजुलाई फोन गरेको छु, अहिले फोन जति बेला नि आउनु सक्छ। त्यहाँ चाहिँ आलुको बिउहरू ल्याउनु लगाएको मम्मीहरूलाई, त्यहीँ रहेछ आलुको बिउहरू पनि, सबै सामानहरू चाहिँ त्यहीँ छुटेछ। अनि हाम्रो त भएको भनेको त्यही चामल मात्रै हो साथीहरू। चामल मैले 2 बोरा ल्याएको, चामल र भाले चाहिँ छुटेन, भात हुन्छ छुटेन साथीहरू, अरू चाहिँ छुटेछ। अब म खान्छु ल साथीहरू। मैले चाहिँ यहाँ साथी खोजिसकेको छु। यो मकै लिनु जाँदै थियो तलतिर, यसलाई मैले एकछिन खन्नु सघाइमा आएको। अब यहाँ खनेर यस्तो भएको छ, यहाँनिर अलिकति लसुन चाहिँ रोपेको छौँ। हेर्नु न, सबैको सब्जीबारी रोपेर ढक्कमक्कै बनायो। हाम्रो चाहिँ सब्जीबारी अहिलेसम्म पनि अत्तो पत्तो छैन। अब के अरे प्याजको बिउहरू लिएर रोप्नुपर्ने हुन्छ, यता सागहरू गोड्नुपर्ने काम त कति छ कति छ कति छ कति छ साथीहरू। मेरो बुवाको बिरुवा मरेछ दुइटा, के गर्नु, धनियाँले खाएछ।
पानी लाएन होला।
इस पानी नलाएर त्यो चिसो देख्दिनस्, पानी लाउनु त भ्याउनु पऱ्यो नि, आफ्नोमा त लगाएको छैन।
ल साथीहरू अब खन्नु पर्ने ट्याङ्की ट्याङ्क छैन एक एक केजी।
तपाईँ कहाँ छ?
हामीहरू भएपछि काम चाहिँ छिट्टो सकिन्छ साथीहरू। खनी चाहिँ सकेको, हिजो पनि भिडियो एडिट गर्दा गर्दा खनी चाहिँ सक्यौँ होइन साथीहरू। अब यहाँनिर ढुङ्गा उठाउँदै ढुङ्गो टिप्दैछौँ यहाँ सम्याएर। यहाँनिर यिनीहरूलाई यसो गफ गर्नु बोलाएको यहाँनिर, त्यसलाई त ओइ देखाइसक्नु छैन।
बाबा
गाह्रो छ साथीहरू, सबैजनालाई गरेर खानु गाह्रो छ। अब तपाईँहरूले हेर्दै गर्नु होला। हामीले यो चाहिँ एउटा कृषि पढेको मान्छे छ, यसलाई यहाँ सिकाइमाग्दा सिकाइदियो राम्रो। कृषि पढेको मान्छेलाई खन्नु लाग्यो सानी, अब के अरे थुप्रो आलु फल्छ तिम्रो भन्दैछ यहाँनिर। अब उसले सिकाउँछ होला नि त हामीलाई।
आइज।
खोल्दै हुनुहुन्छ। ओइ आम्मामा कुदेको यिनीहरू आज म पखाइ त तिमीहरूलाई। बाबाहरू त जेलबाटै निक्ले जस्तो भएछ क्या।
साँडे गोरु भयो कति दिन।
बुवा मम्मी घरमा आउँदा एकछिन एकछिन खोल्नुहुन्छ नि त।
त्यसो कहाँ कुदेको थिएँ?
लसुन खान्छ है त्यसले, यसको त बिहोरै छैन, केही चिन्दैन, न फुल चिन्छ। आज पनि बुवा मम्मीलाई लिनु गएको त टक टक भाँच्दैछ मेरो फुल। त्यो खालको यो त त्यहाँ आउँदैछ फोन झार्नुलाई फेरि।
प्याजको ड्याङ यत्रो राख्ने र प्याजको ड्याङ यत्रो राख्ने,
ल दुई ट्याङ त रोप्नु पर्यो नि प्याज, दुई ट्याङ रोप्नु भनेर त्यति राखेको, रोप्नुपर्छ क्या अलिक पछिसम्म पुग्छ। अहिले पोहोर खासै नरोप, अहिले त्यति धेरै भएन प्याज, पोहोर दसैँसम्म पुगेको थियो।
यही टमाटरहरू जोगाएर खानुपर्छ।
हाम्रो त आलु नि
यही टमाटर मसिनो खालकोहरू हो र
छैन।
पोहोर यसो यसोको त नि कति खाइयो
अहिले पनि छ त।
छ, यिनीहरूले पनि पुग्छ।
मिक्सचरमा पिनेर ल्याउनु भएको छ ढिटो बनाएर,
पोहोर त त्यो दल राखेको मैले।
अहिले त्यही नै भयो त, उम्रो त्यहीँ त थियो।
उम्रेको छ त थुप्रो, त्यही राख्नुपर्छ।
ए हो त्यही उम्रेको।
अब उखेलेर काटेर गोरुलाई चाहिँ अस्ति माथि घर छेउको सबै प्याक्कै भएको थियो र मैले यो गरिदिएको छु, लगाइदिएको गोरुलाई।
हेलो, ऊ यहाँ बाजेहरूकोमा। अँ बोजूको फोन लगेर गएको छ। म त छुइनँ है, म छुइनँ। भोलि त अनि शनिबार अरे, अनि
म त अनि ड्याङ बेगर रोप्नु त आलु।
के कहाँ ड्याङ बनाएँ, खनेको भए त
यहाँ ऊ बाजेहरूको पनि आज धामी राख्नु हुने अरे, अनि भोलि शनिले भेट्छ भनेर आजै गर्नु आँट्नु भएको रहेछ। अनि हामी शनिबार धामी राख्नु?
शनिबार त राम्रो पो त।
अँ शनिबार नराम्रो भन्नु अरे होइन, के छ नि?
होइन, नभ्याउने, आइतबार चाहिँ नहुने,
ए नभ्याउने अरे र चाहिँ ढुक्कै नै राख्नु हुने अरे होइन?
अँ भरे
हाम्रो राख्ने होइन,
जाप गर्ने
जाप मात्रै गर्ने अलिअलि।
खलाक्ने मात्रै क्या,
जाप गर्नु हुने अरे। अँ आज आउनु भएको छ।
खलाक्ने मात्रै जाप।
ए आइतबार चाहिँ नभ्याउने भन्नुभयो अरे नि, शनिबार जाप नगर्नु भन्नुभयो कि कसो अरे हौ?
होइन, शनिबार नभ्याउने,
होइन शनिबार चाहिँ नभ्याउने, आइतबार चाहिँ हुँदैन अरे क्या।
ए शनिबार नभ्याउने अरे, आइतबार हुँदैन अरे।
हुँदैन।
अनि अँ आज जाप गर्नु हुने अरे यहाँ।
आइतबार बेलुका त जाने भन्छ है त।
को नि त नि, म त छुइनँ है। अह छुइनँ।
मलाई थाहा भयो के सोध्नु भएको भनेर, मलाई थाहा भयो साथीहरू।
के हो,
ओइ ओइ उता मेरो फोन झारिदिन्छ होला,
के भन्नुभएको?
यता आइज।
यहीँ चढ्दैछ पाखा।
लाउनु के केही हुँदैन त, चोखै छ।
त्यो बिरामी छौ भने त नपस्नु पर्छ है।
होइन छैन
होइन यो सफा गर्नु त हुन्छ। हजुर।
ए बिरामी छौ बाबा।
होइन छैन छैन हो क्या, त्यही भएर छुइनँ भनेको त मम्मीलाई।
ए ल
ए
साथीहरू देख्नुभयो धामीहरू राख्दाखेरि छोरी मान्छे बाहिर सरेको छ भने
ल,
धामी राखेको अर्थै हुँदैन भनेर भन्नुहुन्छ, अब जुठो पर्छ भन्नुहुन्छ। धन्न पहिलेको जस्तो जमाना चाहिँ छैन गाँठे, छोरी मान्छे बाहिर सरेपछि अर्को घरमा गएर बस्नु पर्थ्यो अरे पहिले।
त्यो छेत्री बाहुन छ हौ,
छेत्री बाहुन अहिले पनि गर्छ त।
ए हो, अहिले पनि त्यस्तै छ मम्मी,
अनि काली दमाई छेत्री बाहुन सार्की धोबी तेली सबै छ।
अहिले पनि त्यस्तै छ मम्मी।
अहिले पनि त्यसै हुन्छ त।
हो र
हामी राईहरूको मात्रै हुँदैन,
अहिले पनि त्यस्तै त।
धन्न हाम्रो चाहिँ तर अब हामी चाहिँ तर जुठोहरू चाहिँ अरूहरूलाई दिनु हुँदैन, बुबाहरू दाजु माइतीहरूलाई। अनि हाम्रो चाहिँ त्यति चाहिँ बार्छौँ है। अनि सब्जी बारीहरूतिर पस्नु हुँदैन।
आफ्नो बुढालाई दिनु हुँदैन।
आफ्नो बुढालाई भए पो त दिनु नि ने।
होइन भनेको कोही कोहीले खुवाउँदैछौ भने त टेक डाउन त नखुवाउने।
देख्नुभयो त्यस्तो हुन्छ हाम्रो चाहिँ। तर त्यति साथीहरू मेरो चाहिँ के अरे आलुहरू चाहिँ रोपिसकेको, अनि त्यसपछि अब आलु रोपिसकेको, अनि बुबाले उता अघि नै
त्यही भएर
बोडी रोपे बोडी।
देखाइसके साग पनि बढी है यता रोप्ने क्या, यता छेउमा, यता त अलिक पानीले भ्याउँदैन नि त। अनि त्यसपछि मुनि देखाउनु पर्दैन है। अनि त्यसपछि अब चाहिँ सेउला एक भारी लिएर यसलाई ऊ माथिबाट पुरिदिनु पर्ने हुन्छ, किनकि कुखुराले खोर्सिन्छ नयाँ माटो देखेपछि। अनि उता देखाउ त कान्छी, त्यो चाहिँ अस्ति मैले रोपेको के पो लसुन हो साथीहरू।
लसुन।
खतरा भएछ, मेरो हातै खतरा मलिलो छ नि त, खतरा उम्रेछ। अनि यतातिर छ यो मेरो आज यो घाँस काट्नु हिँडेको मैले सघाउनु लागेको। खतरा साथीहरू कामकारी भएको छ हौ यो पनि अहिले। आमामा यता
अरू बेला चाहिँ काम गर्थिनँ, अरू बेला चाहिँ काम गर्थिनँ।
क्यामेराम्यानमा पर्फेक्ट भएको छ। बाबा बिन्ती त्यो चाहिँ माइनसै गरौँ होला है साथीहरू, अरू बेलाको चाहिँ खासै कुरा नगरौँ। यो पनि त्यहीँ लाउनुपर्छ हौ।
त्यही कोदालो छोड्ने भनेको होइन,
त्यो सानो चाहिँ छोड्ने, यो मालाथिन धुलो। यो चाहिँ आलु रोप्नुभन्दा अगाडि लगाएको साथीहरू, हामीले धमिराले खाँदैन भनेर।
ला बिउ पोखेछ,
ला के भयो, बिउ पोखाएछ नि यसले।
यो अहिले छुट्याउँदा हुन्छ हौ।
गेनुको कामै छैन।
नजुत्दा है दिदी बहिनी जुत्नु चाहिँ। अब बिनिताको एउटा काम सक्यो। अब
मेरो
लगभग अब एक भारी घाँस काटेर लिएर त्यहाँ पुरेर छोपेर नुहाइ धुवाइ गर्नुपर्ने, बेलुका अलिअलि घरमा यसो जापजुप काम छ। अनि त्यही भएर साथीहरू यस्तै छ, हेर्दै गर्नुहोला।
बेलुका माथि आउनु हुने।
साथीहरू आलु त रोप्यो, अब फेरि पुर्नु त पर्यो नि होइन। त्यो आलु रोपेको चाहिँ अब नयाँ माटो भएर कुखुराले खोस्रेर दाना दाना निकाल्छ नि त, अनि त्यही भएर अब पुर्नु त पर्यो। अनि त्यसको लागि चाहिँ म सेउला काट्न जाँदैछु। अनि सेउला चाहिँ यहाँ तल हाडेछ रुखमा, त्यही भएर त्यो रुखको झार्नु पर्यो भनेर भन्दैछु। अनि अरूहरूको चाहिँ अब त्यही त सब्जीबारी सबै हरियाली भइसकिसक्यो हाम्रो चाहिँ। अब त्यो पनि अझ मम्मीले कति धेरै ल्याउन बिर्सिनु भएछ क्या, मैले मुला र बोडीको बिउ चाहिँ ल्याउनु भएछ, अनि आलुको बिउ, अनि अझ धनियाँको बिउहरू ल्याउनु भएन छ क्या। म चाहिँ भनिनँ अब ल्याउनु नै हुन्छ होला थाहा भएरै भनेर, तर उहाँहरूले अब सबै कुराहरू सम्झेर अब नसकिने, उहाँहरू अब उस्तै औषधि खाने मान्छेहरू अब अलिक गाह्रै हुन्छ नि त। ओ my God साथीहरू, लु भगवान कोदो पाकेछ नि हाम्रो। तर हेर्नु न यो तल बारीको चाहिँ सबै लडेको अस्तिको हावाले होइन। अनि हाम्रो पाखाको कोदो नि साथीहरू टिप्ने बेला भएछ क्या। आमो काम त यतातिर पो त नि अब त। तर के भएको यस्तो हेर्नु न, कोदो त पाकेछ तर सल्लाङ बिलाङ। यस्तो कोदो चाहिँ नरोप्नु कहाँ, यसलाई यति धेरै स्याहार्नुपर्छ नि। हामीले तिनचोटि यसलाई गोड्यौँ होइन, तिनचोटि गोड्यौँ। अनि अर्को रोप्दाखेरि चाहिँ उता तलको जुन यो तलको बारीको रोप्दाखेरि चाहिँ यो कति राम्रो भएको थियो, फल्ला चाहिँ भएको थियो। तर यस्तो हेर्नु न, सबै फ्याक्रेको त यस्तो भएको रहेछ। यसलाई चाहिँ अब टिपेर भार लगाएर हुडी राखेर अनि भार लगायो भने मात्रै हुन्छ साथीहरू। नभए यो सब कुहिसकेको छ। यो चाहिँ पुरा टिप्ने बेला भएको रहेछ हो। आमामामामा यतातिर त म त आएकै थिइनँ, बाली त यति धेरै। अब हे भगवान्, काम पनि अब त्यो तलको पनि टिप्ने बेला भइगएको रहेछ। ए टिप्ने बेला भइगएको छ यो पनि। अब एक हप्ता जति घाम लाग्यो भने चाहिँ। अनि स्याउला चाहिँ यो रुखको झार्नुपर्ने भन्दैछु साथीहरू। अब एक भारी झारेर लग्यो भने पुग्छ पनि होला। मुला र आलुलाई हो, मुला त धेरै रोपिनँ, अलिकति मात्रै रोपेँ। अलिक त्यसलाई अलिक धेरै ठाउँ बनाएर रोप्नुपर्ने। आज चाहिँ अलिक नभ्याउला जस्तो भएर यो साथीहरू अब हेर्दै गर्नु होला। अब बाँकी काम चाहिँ त्यति धेरै छैन, अब घाँसहरू काट्नु छ अलिअलि, अब त्यही हो। ल साथीहरू, मैले चाहिँ छोपेर पनि सकिसकेँ, अब मेरो काम सक्यो। यता चाहिँ प्याज रोप्नुको लागि यो बिचमा चाहिँ राखेको, दुई ड्याङ जति ड्याङ ड्याङ बनाएर रोप्नु पर्ला भनेर। यो कोदालो चाहिँ यतै हुँदै गरोस्, फेरि अब पछि खोजेर लिएर किनेर लिएर रोप्नुपर्ने हुन्छ। भगवान्, यो लसुन त बाहिरै छ त, पानीले कुटेर कुटेर यस्तो बनाएछ। आजको काम लगभग लगभग अब आउनुपर्ने छ। मलाई साग छ अहिले भरे यही टिपेर खाइन्छ होला हौ साथीहरू। हेर्नु न सिस्नो कति धेरै छ, सिस्नोको फुल के फुल टन्नै छ, टिपेर खान नभ्याउनु गाह्रो छ। बरु यो सिस्नो टिपेर तल लगिदियो भने दिदीहरूले कति रमाइलो खानुहुन्छ। आफू चाहिँ नभ्याएर यस्तो के फुलहरू हेर्नु न। ल साथीहरू, मैले अहिलेसम्म भ्लगिङ गरेँ, तर फुपू भदैनीको भ्लगिङ नभएको रहेछ। यस्तो रिस उठ्छ घरिघरि देख्दाखेरि। अनि हामी चाहिँ नुहाउनु बित्तिकै टक्क नुहाएर अनि बाटोमा हिँडिरहेको छु। अनि सोच्दै हुनुहुन्छ होला विनिताको र विनिताको भदैनीको निधारमा चाहिँ के को टिका भनेर है। यो चाहिँ हाम्रो सत्यनारायण पूजा, गाउँमा आज भाउजूहरूको पूजा गर्नुभएको रहेछ। अनि ठ्याक्क म कति लक्की, नुहाएर बाहिर निस्किनु बित्तिकै वा कति राम्रो देखेको हेर त उता पछाडि। नुहाउनु बित्तिकै यो पनि नुहाउनु बित्तिकै अरे, म पनि नुहाउनु बित्तिकै ठ्याक्क प्रसाद ल्याइदिनु भएको थियो। अनि टक्क हामीले लगायौँ। अब हामीलाई भगवान्ले आशीर्वाद दिनुहुन्छ। अनि आज चाहिँ हाम्रोमा भरे के के कामहरू छ नि त साथीहरू, त्यही भएर म चाहिँ जङ्गलतिर पात टिप्नुलाई जाँदैछु भदैनीलाई लिएर। अनि त्यसपछि अनि त्यही हो, आशा छ हजुरहरूले मेरो भ्लगिङहरू हेरेर इन्जोय गर्नुभयो होला भन्ने होइन। अनि हजुरहरूलाई थाहा पनि भयो होला विनिताले हरेक मेमोरीहरू क्रिएट गर्छ, युट्युबमा लगाउँछ भनेर। र मेरो चाहिँ डेली भ्लगिङहरू चाहिँ एकदम अर्ग्यानिक अर्ग्यानिक आउँछ। अनि आशा छ आजको भ्लग हेरेर पनि हजुरहरूले मन पराइदिनु भयो होला, माया गरिदिनु भयो होला भन्ने आशा गरेको छु। र हाम्रो चाहिँ आलु पनि आज रोपिसकेको छ, अनि मुलाहरू पनि आधी आधी रोपेको छु। अब चाहिँ बाँकी रहेको चाहिँ प्याज र के केहरू टमाटरहरू पनि एकदमै हाम्रोमा छ नै। प्याजहरू कोपीहरू अलिअलि अब रोप्ने, अब लिएर किनेर लिएर बिरुवा। अनि सो त्यही हो, सबैजनाले मेरो भ्लगिङहरूलाई हेरेर भ्लगहरूलाई हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला, हामीलाई धेरै धेरै माया गरिदिनु होला। अनि मेरो क्यामेराम्यान भदैनी पनि जाँदैछ, अब ऊ मावलामा बसेर पढ्छ नि त, अनि त्यही भएर ऊ अब जाँदैछ, एक दुई दिनपछि जान्छ। ए कहिले जाने
मम्मी आएपछि
मम्मी? कहिले? आइतबार, आइतबार सोमबारतिर जान्छ होला यो चाहिँ। अनि यसको मावलामा चाहिँ के साथीहरू, माथि लेखमा पर्छ। अनि यसको मावलामा चाहिँ के फल्छ भनिदेऊ त?
सुन्तला, करेला, कफी
सुन्तला, करेला, कफी, कफी पनि फल्छ हो र? त्यसो भए फुपूलाई पनि सुन्तला पठाइदिनु ल पछि ल।
अनि भातमा।
अनि अर्कोचोटि छुट्टीमा, स्कुलको छुट्टीमा आउँदा अब एकैचोटि चैतमा छुट्टी भएर आउँछ ल। अनि त्यसपछि फुपू भदैनी भएर भव्यको साथ भ्लगिङ गर्नुपर्छ ल। ल आजको भ्लगलाई चाहिँ यति नै एन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई गर, bye bye family, lots of Maya Maya. आयो।